सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसङ्ग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनैतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनैतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै एक घटक सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सरकारले छठपछि संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्ने तयारी भइरहेको जनाएको छ। तपाईहरू यसमा कतिको आशावादी हुनुहुन्छ?
के भन्यो भने सकारात्मक राजनीति गर्ने संस्था संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि सकारात्मक राजनीति गरिरहेछ। श्रावण 19 गते हामी साथ गरिएको 3 बुँदे सम्झौता अनुसार सरकारले छिटोभन्दा छिटो संविधान संशोधन प्रस्ताव दर्ता गराउँछ भनी आश लिएर बसेका छौँ। गराएन भने हामी गम्भीर निर्णय गर्छौँ भनेर भनेकै छौँ। हो, साँच्चै पनि सामान्य प्रधानमन्त्रीजीले हाम्रा अध्यक्षजीहरूलाई फोन गरेर भोलि पर्सिमै गम्भीर वार्ता गरौँ र छिटोभन्दा छिटो अर्थात् छठ लगत्तै अथवा तिहार लगत्तै संविधान संशोधन प्रस्ताव संसदमा हिँडौँ, दर्ता गरौँ भन्ने आश्वासन दिनुभएको छ। हामी 50-50 मा छौँ, विश्वास पनि लागेको छ, अलिकति झक पनि छ।
सरकारले मोर्चामा आबद्ध दलका नेतालाई औपचारिक वार्ताका लागि भोलि बोलाएको छ भनेर तपाईहरूकै पार्टी अध्यक्षले आज सप्तरीको राजविराजमा बोल्नु भएको छ नि।
हजुर हो, सम्माननीय प्रधानमन्त्रीजीले र उनको निजी सचिवालयले आजै हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजीसँग सम्पर्क गरेर तपाईँ काठमाडौँ आउनुहोस्, भोलि बसेर कुरो गरौँला भनेर भन्नुभएको छ। आजै हाम्रो अध्यक्षजी आइपुग्नु भएको छ काठमाडौँ।
भोलि हुने वार्तामा तपाईहरूले विषय चाहिँ के उठाउनुहुन्छ?
हामीले सिधा भन्ने हो भने 3 बुँदे सम्झौता श्रावण 19 गते सम्माननीय प्रधानमन्त्रीजीलाई निर्वाचित गराउने उद्देश्यका साथ संसदमा 3 बुँदे सम्झौता गरेका थियौँ। त्यसैको दोस्रो भनेको अलिअलि पुरा भएको छ, तेस्रो त हामीले तत्कालै पुरा गरिदियौँ। त्यो भनेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री पदमा निर्वाचित गर्ने भन्ने कुरो सो सम्झौताको मसी नसुक्दै हामीले पुरा गरिदिएको हो। दोस्रो भनेको घाइतेको उपचार, शहीद घोषणा, मुद्दा फिर्ता, ती कुराहरूमा आंशिक रूपमा केही गरिएको छ र बाँकी कामहरू बाँकी नै छन्। हो, त्यसको बारेमा पनि हामी वार्तामा कुरा उठाउँछौँ। र सबभन्दा पहिलो भनेको संविधानका विभिन्न ठाउँहरूमा हामीले 11 बुँदे मागपत्र अनुसार गरेको आन्दोलनकै समयमा 11 बुँदे मागपत्र सरकार समक्ष प्रस्तुत गरेका थियौँ। त्यो 11 बुँदे मागपत्रसँग अन्तर सम्बन्धित सातवटा विषयसँग झन् अन्तर सम्बन्धित करिब 50-52वटा धारामा हामीले संशोधन खोजेका छौँ। त्यो संशोधन गरौँ भनेर गम्भीर छलफल गर्नेवाला छौँ। सायद सरकारले केही प्रकारको तयारी गरेको छ संशोधनको विषयमा, जुन उनले अस्ति सञ्चार माध्यमबाट पनि अलिअलि सार्वजनिक गरेका हुन्। हामीहरू साथ पनि अनौपचारिक रूपमा छलफल गरेकै हुन् र त्यसको बारेमा गम्भीर र औपचारिक रूपमै अब कसरी लाने भन्ने कुरामा हामी साथ हुने वार्तामा गम्भीरताका साथ प्रस्तुत।
केही दिन अघि बसेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले झुटको आश्वासन मात्र दिएको भनेर आलोचना पनि भयो नि।
त्यो बैठक हो, बैठकमा भइहाल्छ, नहुने कुरा होइन। बैठकमा मान्छे धक फुकाएर बोल्छन्, नबोलेका होइन। हो, साँच्चै पनि हिजोसम्म सम्माननीय प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको शपथ लिएपछि हामी तत्कालै तपाईँका माग पुरा गर्छौँ, भोलि पर्सिमै गर्छौँ, दिल्ली जानुभन्दा अगाडि गर्छौँ, दसैँ अगाडि गर्छौँ, दसैँ लगत्तै गर्छौँ, तिहार अगाडि गर्छौँ भनी साँच्चै थुप्रै पटक ढाँटिसकेका छन्। तसर्थ पनि त्यस्तो चर्चा हुनु स्वाभाविक हो। बैठकमा सबैले धक फुलाएर बोले र बोलेकै छन्, नबोलेका होइन।
माग सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्मको निर्णय गर्नु भएको रहेछ। अब के छठसम्म त कुर्नुहुन्छ होला नि?
निष्कर्षमा साँच्चै पनि हामीले छठसम्मको समय दिएका छौँ। सामान्य प्रधानमन्त्रीजीले छठ लगत्तै गर्छु भनेर हामीलाई वचन पनि दिनुभएको छ। हुन त अस्ति संसदमा कार्तिक 3 गते सम्बोधन गरिरहँदा तिहार लगत्तै दर्ता गराउँछौँ भनेर आश्वासित गर्नुभएको थियो, सांसदलाई मात्र होइन नेपाली जनतालाई पनि। तर महाभियोग प्रस्ताव ल्याएर त्यो रुमल ल्याइयो। अहिले चाहिँ छठ लगत्तै गर्छु भनेर भन्नुभएको छ। यसपटक अन्तिम हो, यसपटक गरिएन भने साँच्चै पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको यो सरकारप्रति पनि विश्वास टुट्नेछ। हामीले मोर्चाको बैठक गरेर गम्भीर निर्णय लिन बाध्य हुनेछौँ। र ती निर्णय भनेका सबभन्दा पहिले भनेको सरकारलाई दिँदै आइएको समर्थन फिर्ता लिन्छौँ, दोस्रो भनेको सदनमा हामी अवरोध सिर्जना गर्छौँ, तेस्रो भनेको सडक आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ र चौथो भनेको हामी पुनः मधेस आन्दोलन गर्न बाध्य हुन्छ।
सरकारसँगको मागका विषयमा मोर्चाभित्र पनि एकमत छैन भन्ने सुनिन्छ नि?
त्यस्तो केही पनि छैन। यो कुरा एकदम खण्डित गर्दछु म। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आफ्ना मागप्रति, आफ्ना कार्यक्रमहरूप्रति, आफ्ना तपाईँलाई प्रस्तुत गरिएका ती सबै बयानहरूप्रति एकबद्ध छ, कटिबद्ध छ। हामी आपसमा कतै कुनै मतभेद छैन।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।